अहिले कांग्रेसको एउटा 1 2 3 4 भन्ने तपाईहरुले सुन्नुभयो होला। यो देशमा खालि प्रधानमन्त्री उनै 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 अनुहारहरू भइरहँदै गर्दा नागरिकलाई के चासो छ भने होइन हो, ताजा ताजा नेतृत्व चाहिँ कहिले आउँछ भन्ने चासो छ। त्यसैले मैले एउटा पोलिसी प्रस्ताव गरेको छु, कुनै पनि राजनैतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, यो देशको राष्ट्रपति केवल एक पटक मात्रै बनेर शीतल निवासबाट बडा शीतल शीतल मुद्रामा बिदा भएर जानुपर्छ भनेर। अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ चारचोटि बन्नुभयो रे, उहाँ पाँचचोटि बन्नुभयो रे, उहाँ छचोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नका लागि प्रधानमन्त्री जतिसुकै लोकप्रिय हुन्, जतिसुकै जनताको रुवाबासी चलोस्, तपाईँ फेरि बन्नुपर्छ भनेर जनताले दबाब दिउन्, तर दुई पटक प्रधानमन्त्री भएपछि तीन पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न। यसरी नै यो पोलिसी अहिले जो प्रस्तावित छ, हामीभित्र कांग्रेसको कार्य समितिमा अलिअलि समस्या भइरहेको छ, विवाद भइरहेको छ। त्यसलाई विवादभन्दा पनि छलफल, साथीहरूको दृष्टिकोण भन्नुहोस्, मलाई लाग्छ त्यो साझा रूपमा सहमतिपूर्वक भोलि कांग्रेसको केन्द्रीय समितिबाट पास हुन्छ। त्यो दृष्टिकोण पार्टीको अहिले बनेर गयो भने त्यसले भोलिको लागि सबै राजनीतिक दललाई त्यसले प्रभाव गर्छ। यदि त्यो अहिले दृष्टिकोण बनेर गएन भने संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी त्यसलाई फेरि त्यतातर्फ लिएर जाने काम बन्छ नै। यस्ता रूपान्तरणका थुप्रै मुद्दाहरू अब तपाईँ हामीले उठाउन जरुरी छ।